दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरूलाई उठाउने गर्छौँ। साथसाथै यहाँहरूका समस्या, गुनासो वा यहाँहरूका अभिव्यक्ति पनि यो कार्यक्रममा हामी राख्ने गर्छौँ। दर्शकबिन, यति बेला राजनीतिको चर्चा अनेक कोणबाट भइरहेको छ। वर्तमान सरकारको आयु लामो छैन भन्नेहरू यति बेला अलि फरक बाटोमा दौडिरहेका छन्। यानि कि आफ्नो पार्टीको आन्तरिक जीवनमा यति बेला दलहरू नराम्ररी फसेका छन्। खास गरी सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले जसरी पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई साधारण सदस्य नरहने गरी पार्टीबाट हटायो, त्यसपछि एमाले भित्र अनेक टीका टिप्पणीहरू सुरु भएका छन्। त्यसैगरी बिन्दा पाण्डे र उषा किरणलाई 6 महिनाका लागि निलम्बन गर्यो। त्यसपछि एमालेको र एमाले नेतृत्वको चौतर्फी रूपमा आलोचना भइरहेको छ भने केही व्यक्तिहरूले पार्टीभित्र पार्टीको विधि विधानभन्दा बाहिर गएर अभिव्यक्ति दिने, गतिविधि गर्नेहरूलाई पार्टीले अनुशासनको कारबाही, अनुशासनको डन्डा चलाउनु स्वाभाविक भएको भनेर प्रतिक्रिया पनि दिएका छन्। यता नेपाली काङ्ग्रेस जो सत्ता सहयात्राको प्रमुख दल पनि हो, काङ्ग्रेसभित्र पनि आन्तरिक किचलो बिस्तारै बढ्दै गएको छ। खास गरी 15औं महाधिवेशन आउन एक वर्ष बढी समय बाँकी रहँदा काङ्ग्रेसभित्र 15औं महाधिवेशनको चटारो लाग्न थालिरहेको छ। कहिले नेताहरूबीच एक आपसमा आरोप प्रत्यारोपका कुराहरू गरिरहेका छन्, कहिले समूहगत गुटगत कुराहरू, फल्लो नेता फल्लो गुटमा अथवा फल्लो नेताले फल्लो समूह छाड्यो र फल्लो नेता फल्लो समूहमा गयो भन्ने चर्चाहरू पनि चलिरहेका छन्। यसैबीच बुधबार मात्रै काङ्ग्रेसका उपप्रधान तथा सहरी विकास मन्त्री रहेका प्रकाश मान सिंहको निवास च्याक्सेबारीमा शीर्ष तहका नेताहरू शशाङ्क कोइराला, विमलेन्द्र निधिहरूको भेटवार्ता भएको विषय पनि बाहिर आएको छ र त्यो भेटवार्तामा आगामी महाधिवेशनको रोडम्यापको कुराहरू पनि भएको बुझिएको छ। हुन त 14औं महाधिवेशनमा यी तीन नेताहरू आपसमा सहकार्य गरेर अघि बढेका थिए र 15औं महाधिवेशनमा अब कसरी जाने भनेर रोडम्याप बनेको भन्ने चर्चाहरू पनि बाहिर आइरहेका छन्। र अर्कोतर्फ काङ्ग्रेसको इतर समूहभित्र रहेका शेखर कोइराला र महामन्त्री गगन थापा बीच पछिल्लो समय मनमुटाव बढ्दै गएको र गगन सभापति शेरबहादुर लाइनतर्फ देखिन थालेको भनेर पनि आलोचना गरिएको छ। त्यो शङ्काको सुई बुढानीलकण्ठतिर पनि घुमाइएको छ र अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने शेखरतिर लागे, शेखरको समूहमा आए, अटाए भन्ने चर्चाहरू पनि चलिरहेका छन्, जसका कारण काङ्ग्रेसभित्रै आन्तरिक किचलो र आन्तरिक प्रतिस्पर्धा पनि अब 15औं महाधिवेशनलाई लिएर देखिएको छ। यसैगरी काङ्ग्रेसकै इतर समूहका नेताहरूले वर्तमान सरकारको आलोचना पनि गरेको छन्। वर्तमान सरकारले जसरी सुशासनका कुराहरू, जसरी सात बुँदे सहमति गरेको थियो, त्यो सहमति अनुसार जान नसकेको चर्चा पनि गरिरहेका छन्। वर्तमान सरकारलाई उनीहरूले लक्षित आरोपहरू पनि लगाइरहेका छन्। त्यसैगरी नेकपा एकीकृत समाजवादी र वामदेव गौतमको प्रवेशको चर्चा पनि अहिले नेपाली राजनीतिमा निकै गरमाएको छ। खास गरी वामदेव गौतम र माधव कुमार नेपाल बीच पटक पटक छलफल भएको र स्वयं वामदेव गौतमले पनि सबै कुरा मिलिसकेको र अब केही दिनभित्र नै आफू नेकपा एकीकृत समाजवादीमा आउने भनेर प्रतिक्रिया दिएका थिए। साथै यो प्रतिक्रिया आइसकेपछि पनि वामदेव कहिले समाजवादीमा प्रवेश गर्लान् भन्ने कुराहरू भने अझै टुङ्गो लागेको छैन। खास गरी वरीयताको कुरा छ र वामदेव गौतमलाई नेकपा एकीकृत समाजवादीले कुन भूमिका देला भन्ने चर्चा पनि चलिरहेको छ। खास गरी माधव कुमार नेपाल, झलनाथ खनाल पछिको तेस्रो वरीयता वामदेव गौतमलाई दिने तयारी छ र वामदेव गौतमले आफू संगठन विभागमा रुचि राखेको र संगठन विभागको प्रमुखको दावेदार गरेको भनेर बुझिएको छ। यो कुरामा टुङ्गो लाग्न नसकेका कारण वामदेव गौतम अझै समाजवादीमा आउन सकेका छैनन्। अर्कोतर्फ माओवादी केन्द्र पनि यति बेला सत्ता बाहिरको छटपटीको आक्रोशको रूपमा उसले विभिन्न खालका अभिव्यक्ति सरकार र सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष ओलीप्रति इङ्गित गरेर आफ्ना शब्दहरू दिनौंजसो प्रहार गरिरहेको छ। र आज मात्रै माओवादीको स्थायी कमिटी बैठक बस्यो र स्थायी कमिटीको बैठकमा दुई पटकसम्म आफ्नो उपराष्ट्रपतिको भूमिका निर्वाह गरेका माओवादीका पूर्व नेता वर्षमान पुन जब एमालेको स्थायी कमिटी बैठकमा पुगे, त्यो विषयले झन थप रोचकता र थप अन्यलता थपेको छ। जसरी पूर्व उपराष्ट्रपति समेत रहेका नन्दबहादुर पुन एमालेको स्थायी कमिटी बैठकमा पुगिसकेपछि अब उनी पुनः माओवादी केन्द्रको राजनीतिमा फर्किने चर्चाहरू पनि विगतमा चलेका थिए र आज त उनी बैठकमै सहभागी भएपछि यो कुराले थप पुष्टि गरेको छ। यद्यपि पुनलाई पार्टीको कुन जिम्मेवारी, कुन हैसियतमा राख्ने, कुन भूमिका दिने भन्ने बारेमा भने खुलाइएको छैन। यद्यपि पुन माओवादीको स्थायी कमिटी बैठकमा पुग्नुले नै अनेक कोणबाट यति बेला चर्चा भइरहेको छ। अर्कोतर्फ एमालेको सचिवालय बैठक पनि केही बेर अघि मात्रै सम्पन्न भयो र सचिवालय बैठकले जसरी पार्टीबाट निष्कासन गरिएका डाक्टर भीम रावलले पत्रकार सम्मेलन गर्दै वर्तमान सरकार र एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गरेर विभिन्न आरोपहरू लगाएका थिए र ती आरोपहरूप्रति एमाले उनी प्रचण्डको कपी पेस्ट भएको भनेर बताएको छ। एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सचिवालयको बैठकपछि प्रतिक्रिया दिँदै भनेका छन्, जसरी जुन रूपमा डाक्टर भीम रावलले सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर अभिव्यक्ति दिए, ती अभिव्यक्तिहरू हिजोका दिनमा प्रचण्डले एमाले लक्षित, एमाले अध्यक्ष लक्षित अभिव्यक्ति दिन्थे, त्यही शैलीमा नै अहिले भीम रावल पुगेको र भीम रावल पनि प्रचण्डकै कपी पेस्ट जस्तै भएको भनेर आरोप समेत लगाउन भ्याएका छन्। अर्कोतर्फ पोखराको सूर्यदर्शन सहकारी बचत रकम मुद्दामा आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका 7 प्रतिवादीहरूको थुनछेक बहस कास्की जिल्ला अदालतमा जारी छ। हिजोसम्म सरकारी पक्षका वकिलहरूले बहस गरिरहेका थिए भने आजबाट रवि पक्षका वकिलहरूले बहस गरिरहेका छन् र बहस जारी रहेको भनेर बताइएको छ र यो प्रक्रिया टुङ्गिन अझै करिबन एक हप्ता समय लाग्ने र उनलाई थुनछेकमै राखेर अनुसन्धान गर्ने अथवा थुना बाहिर पठाएर अनुसन्धान गर्ने भन्ने विषय टुङ्गो लाग्ने बताइएको छ। यसैबीच आज मात्रै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलनको अनुसन्धान सकेर प्रहरीले रवि सहित 44 जनालाई प्रतिवादी कायम गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ, जहाँ रासपा सभापति रवि लगायत 44 जनाहरूलाई प्रतिवादी बनाइएको छ। यी विषयहरू आजका मुख्य विषय हुनेछन्। दर्शकवृन्द, साथसाथै यति बेला नुवाकोटको सेरा दरबारको चर्चा र त्यहाँ भएको जुन सरकारी जमिन छ त्यो जमिनलाई व्यक्ति र व्यक्तिमा पनि माओवादी केन्द्रका नेताहरू, माओवादी केन्द्र समर्थित व्यक्तिहरूले त्यो सरकारी जग्गा हडपेको, सेरा दरबारको जग्गा हडपेको भनेर जसरी विषयहरू अगाडि आएका छन्, यो विषयले पनि चर्चा पाएको छ, यो विषयले पनि सबैको ध्यान आकृष्ट गरेको छ। खास गरी नुवाकोटको विदुर नगरपालिका 2 स्थित सेरा दरबार र त्यसले चर्चेको 184 रोपनी 4 आना 1 पैसा जग्गा मध्ये 164 रोपनी 13 आना 2 पैसा जग्गा हिनामिना भएको भन्दै सरकारका नाममा ल्याउन सीआईबीले सरकारलाई पत्राचार गरेको थियो र यो पत्राचार गरिसकेपछि सेरा दरबारमा विभिन्न समयमा जसरी त्यहाँको जग्गा व्यक्तिका ल्याउने, जग्गा हडप्ने काम भएको छ। यो विषयले चर्चा पायो र यो विषयमा स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि झापा पुगेर गर्जिएका थिए। माओवादीकै संलग्नतामा, माओवादीकै संरक्षणमा, अझै भनौँ अध्यक्ष प्रचण्डकै संरक्षणमा सेरा दरबारको जग्गा प्रकरण घोटाला भएको भनेर जसरी बाहिर आयो, त्यसपछि प्रचण्ड निकै आक्रामक रूपमा प्रस्तुत भए र उनले यो जग्गा सरकारका नाममा फिर्ता ल्याउनका लागि आफूले सक्दो प्रयास गर्ने र जसको नाम मुछिएको छ ती व्यक्ति विगत 10 वर्षदेखि पार्टीमा नरहेको भनेर बताएका छन्। उनी स्वयं प्रचण्डले बताएका छन् र जो प्रचण्डका पूर्व स्वकीय सचिव समेत रहेका थिए, सचिवालयमा काम पनि गरेका थिए, उनैले सेरा दरबारको जग्गा हडपेको, त्यो व्यक्तिका नाममा ल्याएको, किनबेच गरेको भनेर आरोप लगाएको थियो र सीआईबीले त्यो जग्गा सरकारका नाममा ल्याउनका लागि सरकारलाई पत्राचार गरेपछि यो काण्ड बाहिर आएको हो। दर्शकबिन, यसै विषयमा आज मात्रै समिति बैठकमा पनि निकै बहसको रूपमा विषय उठान भएको छ, जुन बैठकमा स्वयं पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुगेका थिए। त्यसैगरी पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पुगेका थिए, गृहमन्त्री रमेश लेखक त्यहीँ थिए, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा पनि सोही बैठकमा थिए। यो बैठकमा निकै चर्को रूपमा उठेको छ। विशेष गरी एमालेका सांसदले यो विषय के हो भनेर गृहमन्त्रीको जवाब सुरुमा माग गरेका थिए। रमेश लेखकसँग एमालेका सांसदले सेरा दरबारको जग्गा हिनामिनाको कुरा के हो, यसमा प्रश्न पार्नु पर्यो भनेर गृहमन्त्रीसँग जब आग्रह गरेका थिए, त्यसपछि प्रचण्ड आफ्नो नाम मुछिएको, आफ्नो पार्टीका पूर्व कार्यकर्ताको नाम मुछिएपछि उनी निकै जोङ्गिएका थिए र उनले भनेका थिए यो जग्गा जसरी व्यक्तिका नाममा ल्याउने काम भएको छ, त्यसमा माओवादी केन्द्रलाई मुछिएको छ, यो जग्गा फिर्ता ल्याउन सरकारले तयारी थालोस्, प्रक्रिया अगाडि बढाओस्, माओवादी केन्द्रले पूर्ण रूपमा समर्थन गर्छ भन्दै उनले सरकारलाई फिर्ता ल्याउनको लागि ध्यानाकर्षण समेत बैठकमा गराएका थिए। त्यस्तै उनले भनेका थिए सेरा दरबारको जग्गा सरकारका नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराउँछु, सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपमा आफ्नो नाममा ल्याउन पाउँदैन र जसरी माओवादीका नेताहरू आफ्नो सचिवालयमा काम गर्ने पूर्व कर्मचारी आफ्नो त्यो प्रकरणमा जोडिएका छन् भने अनुसन्धान गर्नुपर्ने र त्यो जग्गा सरकारको नाममा ल्याउनु पर्ने, त्यसका लागि आफूले जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको प्रचण्डले बताएको यो अभिव्यक्ति सुनौ।
वासुदेवजीले चाहिँ एउटा प्रश्न उठाउनु भयो। मैले प्रधानमन्त्री हुँदै गर्दा विभिन्न खालका भ्रष्टाचारसँग सम्बन्धित फाइलहरूको बारेमा छलफल गर्दै गर्दा जो कोही पनि कानुन मिचेर या कुनै तरिकाले चाहिँ भ्रष्टाचारमा संलग्न देखिन्छ भने कसैलाई पनि छुट दिन हुँदैन। मैले आफ्नै पार्टीका कैयौँ नेताहरू पनि दोषी देखिन्छन् भने छानबिनको दायरामा आउनुपर्छ। राज्यको र सरकारको जमिन कुनै व्यक्तिले गैरकानुनी रूपले चाहिँ व्यक्तिको नाममा गर्छ भने जो कोही होस् त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर भनेको थिएँ। मलाई लाग्छ मान्य सदस्यहरूले मैले त्यति बेला यदि छानबिन गर्दै जाँदा प्रचण्ड नै देखा पर्यो भने पनि त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भनेर पहिलोचोटि बोल्ने प्रधानमन्त्री सायद म नै थिएँ। अहिले यही सेरा दरबारको कुरा पनि चर्चा सुनेपछि मैले अस्ति झापाको एउटा कार्यक्रममा बोलेको पनि थिएँ, दोषीलाई कारबाही गरियो, सरकारलाई सहयोग गर्ने हुनाले मैले अरू धेरै भन्नु केही पनि छैन। मैले खालि सरकारलाई के भन्छु भने कानुन विपरीत काम भएको छ भने जसरी ललिता निवासको कैयौँ रोपनी जग्गा चाहिँ सरकारको नाममा फिर्ता ल्याइयो, व्यक्तिको नाममा गएको, त्यसै गरी सेरा दरबारको नि भयो भने म सरकारलाई सहयोग मात्रै होइन धन्यवाद पनि भन्ने छु। धन्यवाद। सभापतिजी, पूर्व मन्त्रीजी र मान्य सदस्यहरू, मैले बढी भन्न खोजेको होइन, चाहिँ गगनजीले जे राख्नु भएको छ आफैमा गम्भीर विषय नै छ, यो कुरा साँचो कुरा हो। तर मलाई के लाग्छ भने मुख्य कुरा नियत र निष्ठाको हो। नियत ठिक र निष्ठा पूर्ण भयो भने सकारात्मक दिशातिर जान्छ, तर पनि प्रमुख नेताहरू सँगै बसेर छलफल गर्नु उचितै हुन्छ।
दर्शकबिन, यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेरा दरबारको जग्गा जसरी व्यक्तिका नाममा आएको छ, त्यहाँ बिचौलियाहरूले जग्गा हडप्ने काम गरेका छन्, बिक्री वितरण गरिरहेका छन्, त्यसलाई सरकारको नाममा ल्याउनको लागि आफू अहोरात्र सहयोग गर्न तयार रहेको बताएका छन्। जसरी आफ्नो नाम र आफ्नो पार्टीको नाम र आफूसँग सँगै सचिवालयमा बसेका केही व्यक्तिहरूले जसरी यो घोटाला गरे भनेर जसरी बाहिर आएको छ, यसलाई निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने, दोषीलाई कारबाही गर्नुपर्ने र यो जग्गा सरकारकै नाममा ल्याउनको लागि आफूले सहयोग गर्ने भनेर उनले बताएका छन्। साथै प्रचण्डले भनेका छन्, अन्य घोटाला काण्डहरूमा पनि मिलेर अगाडि बढौँ, यिनीहरूलाई खोतलौँ, ल्याउँ, अगाडि ल्याउँ, दोषीलाई कारबाही गरौँ भन्ने प्रस्ताव समेत प्रचण्डले राखेका छन्। यही प्रचण्डको प्रस्ताव र सेरा दरबारको बारेमा प्रचण्डले जसरी प्रश्न उठाए र यसको बारेमा एमाले सांसदहरूले गृहमन्त्री रमेश लेखकसँग यसको जवाफ माग गरे, त्यसपछि रमेश लेखकले पनि यसको प्रतिक्रिया, यसको प्रत्युत्तर फर्काएका छन्। उनले भनेका छन्, गृहमन्त्री रमेश लेखकले जसरी सेरा दरबारको बहस र त्यहाँको जग्गाको कुरा बाहिर आएको छ, सीआईबीले सरकार मातहत ल्याउनु भनेर पत्रचार गरेको छ, त्यसपछि आफू गम्भीर रूपमा यसको अनुसन्धानको लागि लागेको र मातहतका निकायलाई यो जग्गाको यो जुन सेरा दरबार छ यसको खास कारण के हो, कसरी व्यक्तिको नाममा गयो र त्यो त्यहाँ गएको कुल जमिन कति छ, त्यसलाई सरकारको मातहत ल्याउनका लागि आफूले निर्देशन दिएको र गलत ढङ्गले कम्पनीको नाममा व्यक्तिको नाममा कसरी गयो र त्यो फिर्ता ल्याउन उनले निर्देशन दिएको भनेर समितिलाई उनले जवाफ दिएका थिए। साथै उनले प्रचण्ड लक्षित अभिव्यक्ति दिँदै भनेका थिए, प्रचण्डजी अथवा तपाई जसरी सरकारलाई भनिरहनु भएको छ, सहयोग गर्छु भनेर जसरी अभिव्यक्ति दिइरहनु भएको छ, धेरै दिन कुर्नु पर्दैन, केही दिनपछि यहाँले सरकारलाई र मलाई नै धन्यवाद, यो विषयलाई लिएर तपाईहरूले गरेको काम सही छ भनेर तपाईले धन्यवाद दिने दिन छिट्टै आउँछ भन्दै उनले जवाब फर्काएका थिए। सुनौ, सेरा दरबारका विषयमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्ति, एमाले मागेको जवाबपछि गृहमन्त्री रमेश लेखकले दिएको प्रत्युत्तर।
सेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने सेरा दरबार सम्बन्धी जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद दिन्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र म के निवेदन गर्न चाहन्छु भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद दिन्छ। त्यसमा धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैर कानुनी काम छोड्दैन।
एउटा धन्यवाद लिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैर कानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले।
यता सोही बैठकमा सोही छलफलमा सहभागी भएका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने सम्पत्ति छानबिनमा विशेष आयोग गठन गर्न माग गरेका छन्। उनले समितिमा आफ्ना धारणा राख्ने क्रममा जसरी भ्रष्टाचारका कुराहरू एकपछि अर्को गर्दै देखिएका छन्, विभिन्न भ्रष्टाचार भएका कुराहरू बाहिर आएका छन्, व्हाइट बडी किन नहोस्, गिरिबन्धु किन नहोस्, ओम्नी नै किन नहोस्, अथवा अन्य फाइलहरू सेरा दरबार जस्ता जग्गाका भ्रष्टाचारका अनियमितताका कुराहरू किन आएका छैनन्, यी सबैलाई एकमुष्ट रूपमा छानबिन गर्नका लागि विशेष छानबिन आयोग गठन गरेर अघि बढ्न आग्रह गरेका छन्। जसरी गगनले यो प्रस्ताव राखे र गगनले भने अब प्रधानमन्त्री ओलीजी, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, यी तीनजना नेताहरू सँगै बस्नुहोस् र आयोग गठनका विषयमा यहाँहरूले छलफल गर्नुहोस्, कुन कुन मुद्दालाई आयोगले हेर्ने त्यो विषय टुङ्ग्याउनुहोस् र एउटा शक्तिशाली आयोग गठन गरौँ जसले भ्रष्टाचारका कहाँ कहाँका मुद्दाहरू उठाउनु पर्ने हो र कसरी छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्ने हो, समिति कसरी गठन गर्नुपर्ने हो, त्यो विषयमा छलफल गर्नुहोस् र यो विषय उठान गरौँ। जसरी बाहिर भ्रष्टाचारका कुराहरू, अनियमितताका कुराहरू दिन प्रतिदिन व्यापक बन्दै गइरहेका छन्, यसलाई निराकरण गर्नका लागि पनि तीन शीर्ष नेताहरू एक ठाउँमा बसेर यसको लागि मुद्दाहरू उठान गर्न र विशेष आयोग गठन गर्नुपर्ने आवश्यकता उनले ठम्याएका छन्। र गगनको यो प्रस्तावमाथि समिति बैठकमै सहभागी भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गगनप्रति लक्षित गर्दै गगनले उठाएको विषय ठिक रहेको र यो विषयमा छलफल गर्न आफू तयार रहेको भनेर प्रतिक्रिया समेत त्यही बैठकमा प्रतिउत्तरकै क्रममा फर्काएका छन्। सुनौ कांग्रेसका महामन्त्री गगन कुमार थापाले समिति बैठकमा राखेको यो धारणा।
यो भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्ता पक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सामान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने, म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा के पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो।
दर्शकवृन्द, यसरी भ्रष्टाचार अन्त्य गर्नको लागि, अनियमितताका लागि जसरी महामन्त्री गगन थापाले प्रस्ताव पेश गरेका छन् र उनले भनेका छन् फाइल खोलौँ, सत्ता बाहिर हुँदा फाइल खोल्ने डरले सत्ता ढालियो भन्ने, सत्तामा हुँदा फाइल खोलौँ भनेर प्रतिपक्षलाई तर्साउने यो जुन किसिमको शैली अहिले विकसित भइरहेको छ, यसलाई निमिट्यान्न पार्नका लागि पनि तीन शीर्ष तहका नेताहरू एक ठाउँमा बसेर यसलाई कसरी अगाडि लैजाने, कुन कुन फाइलहरू खोल्ने भन्ने कुराहरू निक्योल गर्न जरुरी रहेको बताए। साथै उनले यो काम अख्तियारको हो, यद्यपि बाहिर जसरी चर्चा भइरहेको छ, गिरिबन्धुको किन नहोस्, सेरा दरबारको किन नहोस्, ओम्नीको किन नहोस्, ललिता निवासकै किन नहोस्, यी विचारहरू, यी अभिव्यक्त, यी काण्डहरूले गर्दाखेरि एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई तर्साउने मात्रै काम भएको हुँदा यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री, काङ्ग्रेस सभापति र माओवादी केन्द्रका अध्यक्ष तीन नेताहरू बसेर यसलाई निचोडमा पुर्याएर सही ढङ्गबाट अगाडि बढ्नुपर्ने जरुरी रहेको उनको भनाइ थियो। अब यता एमाले भित्रका कुराकानी गरौँ। जसरी एमाले पूर्व उपाध्यक्ष डाक्टर भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्यो, त्यसपछि अनेक किसिमका अनेक कोणबाट तर्क वितर्क, समर्थन विरोध भइरहेका छन् र यसै बीचमा पार्टीबाट निकालिएका डाक्टर भीम रावलले समेत पत्रकार सम्मेलन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली, एमालेको समग्र पंक्ति, विशेष गरी शीर्ष व्यक्तित्वहरू, एमालेका शीर्ष नेताहरू र पार्टीको भूमिका र अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको विषयमा उनले करिबन 2 घण्टाभन्दा बढी अभिव्यक्ति दिए र आक्रोश पनि पोख्त गरे। उनले जसरी आफूलाई पार्टीबाट निकालियो, जसरी पार्टीबाट धकेलियो, यो नितान्त ओलीको अथवा अध्यक्ष ओलीको स्वेच्छाचारी प्रवृत्तिका कारण भएको भनेर उनले स्पष्ट रूपमा आफ्ने पत्रकार सम्मेलन मार्फत जानकारी दिन भए। उनले त्यति मात्रै भनेका छैनन्, उनले पार्टीमा विगतमा के भए, आफ्नो भूमिका विगतमा के थियो, वर्तमान पार्टीको अवस्था के छ, पार्टीभित्र अध्यक्ष ओलीले कसरी भूमिका खेलिरहेका छन् र उनले कस्ता व्यक्तिलाई पार्टीमा ल्याउँछन् र कस्ता व्यक्तिलाई पार्टीबाट पाखा लगाउँछन् भन्ने कुराको पनि फेरिस्त प्रस्तुत गरेका थिए। र उनले एमाले अब सकिँदै जाने, 84 सम्म त एमाले निकै कमजोर बन्ने भनेर उनले आफूले अहिले जागरण अभियान चलाउने र बिस्तारै यसलाई पार्टीका रूपमा अघि बढाउने भनेर अभिव्यक्ति दिए। त्यो विषयलाई लिएर पार्टीको एमालेको सचिवालय बैठक अघि केही बेर अघि मात्रै सम्पन्न भएको थियो। त्यो बैठकमा पनि भीम रावलले पत्रकार सम्मेलनमा दिएका अभिव्यक्ति, उनले पार्टी नेतृत्वमाथि लगाएका आरोपप्रति पनि चर्चा भएको छ। खास गरी सचिवालय बैठकमा भीम रावलले अध्यक्ष ओलीमाथि लगाएको आरोप नै अपेक्षित भएको बताएका छन्। साथै रावलको आरोप नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2077 सालमा लगाएको भन्दा भिन्न नरहेको भनेर भीम रावललाई पनि प्रचण्डकै टोकरीभित्र हाल्ने काम एमालेको सचिवालय बैठकले गरेको छ। र 77 साल कार्तिकमा यस्तै भाषामा प्रचण्डले अध्यक्ष केपी शर्मा ओलीलाई यसरी नै टिप्पणी गर्थे, जुन टिप्पणी अहिले भीम रावलले पुनः केपी शर्मा ओलीलाई गरेका छन्, जसका कारण पनि भीम रावल प्रचण्डकै कपी भएको भनेर नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले बताएका छन्। साथै उनले भनेका छन्, एकजनामा बाबुराम प्रचण्डहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका सबै शब्द प्रयोग गर्नुहुन्थ्यो कुनै ताका, आज त्यही शब्दहरू डाक्टर भीम रावलले कपी गरेका छन्, जसका कारण पनि प्रचण्डकै कपी पेस्टको रूपमा भीम रावललाई पार्टीले अर्थ्याएको भनेर एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले दिएको यो अभिव्यक्ति सुनौ।
सरकार गठन यतापट्टिको 6 महिनाको समीक्षा गरिएको छ र त्यसमा सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको, केही महत्त्वपूर्ण कामहरू भएको, थुप्रै कामहरू चाहिँ गर्न बाँकी रहेको भएको हुनाले ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
अलिकति अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरिएको छ, राष्ट्रिय राजनीतिका विभिन्न प्रवृत्तिहरू, खास गरेर पछिल्लो समय अलिकति बढ्न लागेको अराजकता, अलिकति मुलुकलाई अस्थिरतातिर धकेल्न खोजिरहेका प्रयासहरू, यी सबैको पृष्ठभूमिमा हामीले अबको हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा पनि त्यसको कामको रेखाङ्कन गरेका छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीमा प्रस्तुत भइसकेपछि तपाईँहरूको जानकारीमा आउने नै छ। आज मूलतः हामीले गरेको छलफल यही हो र त्यो छलफलको आधारमा बैठक सम्पन्न भएको म जानकारी गराउँछु। हामीले धेरै चाहिँ छलफल गरेनौँ, किनभने त्यो कुनै नौलो कुरा भएन। 2077 साल कार्तिकमा लगभग यिनै भाषामा प्रचण्डले तत्कालीन नेकपा अध्यक्ष, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यस्तै खालका टिप्पणीहरू गर्नुभएको थियो, आरोप लगाउनु भएको थियो। सायद 19 पेजको थियो जस्तो लाग्छ, बुँदाहरू कति थिए मैले बिर्सेँ। एक किसिमले कपी पेस्ट जस्तै हो, नयाँ कुरा छैन। दोस्रो, त्यसले उहाँभित्र कति धेरै नकारात्मकता भरिएको रहेछ भन्ने प्रष्ट भएको छ, समाज आफै पनि प्रष्ट भएको छ जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ गाली गलौजले देश बन्ने भए। एक जमाना थियो बाबुराम भट्टराईजीहरू, प्रचण्डजीहरू पुराना पार्टीहरूलाई डिक्सनरीमा भएका जति सबै शब्दहरू खोजी खोजी गाली गर्नुहुन्थ्यो। अर्को अवस्था आयो, रविजीहरू त्यसै गरी नै उदाउनु भयो हो। गाली गलौजले देश बन्दैन। अब 31 पृष्ठको दस्तावेजमा 30 पृष्ठ एक प्यारा गाली गलौज अनि 0.75 प्यारामा अभियान चलाउँछु भनेर भनिसकेपछि त्यो कुनै हामीले छलफल गर्नुपर्ने कुनै गम्भीर विषय लागेन, अपेक्षित नै हो यो। र सायद पार्टी त्यही कारणले नै उहाँको सदस्यता कायम नरहने निष्कर्षमा पुगेको हो भन्ने मलाई लाग्छ। होइन, कतिपय विषयहरू कस्तो हुन्छ भने म यहाँलाई फेरि पनि प्रश्न पारौँ। उहाँले उठाउनुभएका चार पाँचवटा कुराहरू, खास गरी प्रतिनिधि सभा किन विघटन गरेको, नेकपा किन विभाजन गरेको आदि इत्यादि कुरा, यो विषयलाई त मुख्य मुद्दा बनाएर त्यति बेलाको 6 राजनीतिक दलहरूले चुनावमा गठबन्धन गरेर नेकपा एमाले र नेकपा एमालेको अध्यक्ष यो देशको चाहिँ समस्याको मुख्य कारक उनीहरू हुन् भनेर गएको चुनावको त मुख्य मुद्दा नै त्यही थियो नि त। तर जनताले पत्याए। प्रतिनिधि सभा विघटन अथवा अरू जे जति घटनाक्रमहरू विकसित भएका थिए ती सबै न्यारेटिभ निर्माण गर्दाखेरि पनि नेकपा एमाले त जनताको रोजाइको पहिलो पार्टी हो नि त। त्यस कारणले इतिहासले प्रमाणित गरिसकेका, जनस्तरबाट खण्डन भइसकेका कुराहरूमा त्यसरी गइरहनु पर्ने, कुन चिजलाई कति महत्त्व दिने भन्ने पनि हुन्छ। र दोस्रो कुरा चाहिँ हामी गाली गलौजको प्रतिस्पर्धामा छैनौँ, हामी देश बनाउने अभियानमा रचनात्मक कामको प्रतिस्पर्धामा छौँ। अब गाली गलौज जसले जे आफूभित्र जे छ त्यही भन्ने हो, त्यस्तो कुरामा प्रतिस्पर्धा गरेर नेकपा एमाले बस्ने समय पनि छैन र त्यस्तो कुरालाई हामीले धेरै महत्त्व दिनु जरुरी पनि ठान्दैनौँ। मैले सायद अस्तिको चोटि पनि भनेको थिएँ होला, केही कामहरू महत्त्वपूर्ण भएका छन्। पहिलो कुरा, सरकारले सुरुमै स्थिरताको सन्देश दिन सक्यो। पहिलो दिन नै मलाई लाग्छ, हेर्दा सिम्बोलिक लाग्छ, पहिलो दिन नै 22 सदस्यीय मन्त्री परिषद फुल फ्लेज निर्माण गरेर जुन ढङ्गले दलहरूको बिचमा एउटा उच्च स्तरको समझदारी बनायो र अहिले सत्तामा रहेका दलहरू खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा राजनीतिक संयन्त्र, त्यसको मातहत कार्यदल अनि अहिले पहिचान भएका 9वटा कामका क्षेत्रहरू, संविधान संशोधन, संहिताको कार्यान्वयन, यो संसदमा विचाराधीन विधेयकहरूलाई छिटो टुङ्ग्याउने विषय, संविधानसँग बाजिएका कानुनहरूलाई प्रतिस्थापन गर्ने नयाँ कानुनहरू ल्याउने विषय, अर्थतन्त्र, लगानी यी लगायत विषयमा 9वटा सेक्टरमा पनि अलग अलग संरचनाहरू बनाएर काम गर्ने, अस्ति बिआरआईको कुरा होस्, यी यावत विषयहरूमा एउटा दुई राजनीतिक दलको बिचमा विश्वासको वातावरण बनाउँदै राजनीतिक स्थिरताको सन्देश दिन सकेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। दोस्रो, अर्थतन्त्रमा अपेक्षित प्रगति त भएको छैन, तर यो गएको चौमासिकमा अघिल्लो वर्षको चौमासिकको तुलनामा चाहिँ 17% राजस्व वृद्धि भएको छ। सेयर बजार माथि नै छ। लगानीहरू चाहे त्यो वैदेशिक सहायता होस्, ऋण होस् या निजी क्षेत्रको लगानी बढेको छ। यी कतिपय कुराहरू आर्थिक क्षेत्रमा पनि अगाडि बढेको देखिन्छ। विकास निर्माणका कामहरूमा अब बङ्गलादेशसँग सब रिजनल यो ऊर्जाको व्यापारको कुरा होस्, भैरवा विमानस्थल लगायतका अरू कामहरूमा जसरी केही प्रगति देखिने गरी प्रगति भएको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतले पारित भएको अवस्था छ। आयोग बन्न अलिकति ढिलाइ भएको छ, छिटो बन्नुपर्छ भन्ने छ।
दर्शकबिन, यी त भए राजनीतिक र पार्टीभित्रका आन्तरिक कुरा, सरकारका आलोचना, पक्ष विपक्षका बहसका कुरा। अब वनका कुराकानी गरौँ। जसरी मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्याहरू समाधान गर्नुपर्नेमा कानुन मन्त्री र वन तथा वातावरण मन्त्री दुवैजनाले जोड दिएका छन्। खास गरी मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनतालाई तिनीहरूका समस्याहरू जङ्गली जनावरदेखि लिएर उनीहरूका आवश्यकताहरू पुरा गर्ने क्रममा उनीहरूका समस्याहरू जे जे छन् ती समस्याहरूलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरालाई लिएर अगाडि बढ्दै गर्दा वन बाधक बन्ने अथवा वन सम्बन्धी ऐन कानुनहरू बाधक बन्ने हुँदा यसलाई निराकरण गर्न सके मात्रै त्यो क्षेत्रमा बस्ने जनतालाई सरकारी सेवा सुविधा र उनीहरूलाई जङ्गली जनावरको आक्रमणबाट पनि बचाउन सकिने र यसका लागि ऐन नै संशोधन गर्नुपर्ने भनेर वन मन्त्री एनबहादुर शाही ठकुरी र त्यसैगरी कानुन मन्त्री अजय कुमार चौरसियाले अभिव्यक्ति दिएका छन्। उनीहरूले खास गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसियाले कानुनमा नै मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा स्पष्ट नभएका कारण सो क्षेत्रमा बस्ने जनताले शास्ति खेप्नु परेको बताएका छन् भने यता वन मन्त्री ठकुरीले भने मध्यवर्ती र निकुञ्ज क्षेत्रमा भएका समस्याहरू समाधानका लागि कानुन नै संशोधन गर्नुपर्ने र केही नेपाल ऐनलाई संशोधन गर्ने छलफल चलिरहेको छ, यसमार्फत नै समावेश गरेर अगाडि ल्याउनु पर्ने भनेर अभिव्यक्ति दिएका छन्।
मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा जनताले पाएको पीडाहरू, जनताले भोग्नु परेका समस्याहरूको बारेमा म पनि पूर्ण रूपमा अवगत छु र मैले प्रश्न देखेको पनि छु र संसदमा हामीले बारम्बार यो कुरा उठाइरहेको पनि अवस्था हुँदै र अहिले संयोगवश अहिले हामीले यही मन्त्रालयको जिम्मेवारी सम्हाल्ने जुन जिम्मेवारी के अरे अवसर प्राप्त भयो, यसमा सुरुका दिनदेखि नै यसमा हाम्रो ध्यान केन्द्रित हुँदै आएको छ र यसलाई कसरी सहज र सरल बनाउन सकिन्छ भन्ने विषयमा मन्त्रालयका सम्बद्ध हामी सचिवज्यू लगायत सबै छलफल गरिरहेका छौँ। र म अहिले यहाँसँग के अनुरोध गर्न चाहन्छु सभाज्यू मार्फत, पक्कै पनि यो कुरामा हामी अहिले सचिवज्यूले अघि राख्नु भएको छ विभिन्न कानुनी समस्याहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा, ती त छँदैछन् र अघि यहाँले भन्नुभएको जस्तै अन्तर्राष्ट्रिय कुराहरूलाई पनि हामीले ध्यानमा राख्दै र हाम्रा समस्यालाई पनि समाधान गर्नका लागि हामीले एउटा बिचको बाटो खोज्नुपर्ने हुन्छ। र अहिले मैले भर्खरै कानुन मन्त्रीसँग पनि कुरा गर्दै थिएँ, संरक्षित क्षेत्रको बारेमा यहाँ कतै पनि उल्लेख भएको पाइँदैन र यहाँ एउटा रहेछ भूमि ऐनमा यहाँ उल्लेख भएको रहेछ र हाम्रो कानुन सचिवले पनि भर्खरै यहाँ हेर्नुभयो त्यो कुरा र हाम्रो वन सचिवज्यूसँग त अघि नै हाम्रो छलफल भएकै थियो। र यो विषयमा हामी पक्कै पनि यो भूमिमा लेखिएको जुन कुरा छ यसलाई अब कसरी मिलाउन सकिन्छ र विशेष गरी मान्य महेश बर्तौलाले विगतदेखि उठाउँदै आउनुभएको र आज पनि सबैको ध्यान यसैमा जोडिएको र यहाँहरूको सबैको त्यो देखिएको छ र यो कुरामा यो संशोधनका माध्यमबाट यसलाई सरल बनाउनका लागि वन तथा वातावरण मन्त्रालयले हदैसम्मको लचकता र हदैसम्मको प्रयास गर्नुपर्छ भन्ने कुरामा मेरो धारणा छ।
मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम जनतालाई गाह्रो भयो भन्ने मान्य सांसदजीहरूको मलाई लाग्छ जिज्ञासा हो। र वन मन्त्रालयको अब यो ऐन आउँदैछ, त्यसमा हामी मिलाएर ल्याउँछौँ भन्ने कुरा नै अहिले आएको छ र मान्य मन्त्रीजीले पनि यो बीचमा समय लिएर बसेर कानुन मन्त्रालय, वन मन्त्रालयले छलफल गरेपछि अन्य सांसदजीहरूसँग पनि अनौपचारिक छलफल गरेर यसलाई कसरी ल्याउँदाखेरि वन पनि नमासिने र आम जनतालाई जुन त्यहाँ त्यो एरियामा बसोबास गरेका, चाहे त्यो पहिलेदेखि बसोबास गरेका हुन्, चाहे अहिले आएर बसोबास गरेका हुन्, अहिले भन्दा पनि 10, 15, 20 वर्षभन्दा त कम कोही पनि नहोला। हामी कहाँ नेपालमा माइग्रेसन हुन्छन्, मान्छेहरू माइग्रेट भएर पनि आ होलान्। अनि तिनलाई कसरी व्यवस्थित गर्दाखेरि वनको पनि कमसे कम क्षति हुने अनि आम मान्छेलाई त्यहाँ वन उपभोग्य वस्तु काठ दाउरादेखि लिएर गाईबस्तु चराउन जाने अनि त्यहाँ चाहिँ समस्या हुने। अब अघि चितवनको कुरा नै आयो, त्यहाँ सुत्केरी महिला समेतलाई चाहिँ राति हिन्डुल गर्न नदिएपछि गाह्रो भयो। अब चेतनाको पनि कमी होला। वन मन्त्रालयले, राष्ट्रिय निकुञ्ज विभागले अब पनि सम्झाउन नसकेकोलाई यस्तो यस्तो अवस्थामा हामी आफ्नो स्टाफलाई हामीले रोक्नु हुँदैन, जान दिनुपर्छ।
दर्शकवृन्द, यिनै विषयवस्तु समेट्दै गर्दा आजका लागि छुट्याइएको न्युज टुडेको समय सकिसकेको छ। भोलि फरक विषय र फरक प्रसङ्गका साथै यहाँहरूका अभिव्यक्ति र यहाँहरूका विचारहरू पनि लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।